नेपाली राष्ट्रिय महिला टोलीले भारतसँग मैत्रीपूर्ण फुटबल खेल खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले यो वर्षको अन्त्यसम्मका लागि सार्वजनिक गरेको क्यालेन्डर अनुसार मैत्रीपूर्ण खेल कार्तिक 9 गते सिक्किममा खेलाइने भएको छ। नेपालले पछिल्लो पटक एएफसी महिला एसिया कप छनौट प्रतियोगिता खेलेको थियो। यसैगरी भारत एएफसी महिला एसिया कपको तयारीमा छ। साथै नेपालले मङ्सिर 8 देखि 16 सम्म इन्डोनेसियामा त्रिदेशीय मैत्रीपूर्ण फुटबल पनि खेल्ने भएको छ। प्रतियोगितामा इन्डोनेसिया र चाइनिज ताइपे सहभागी हुनेछन्। नेपालले मङ्सिर 10 मा इन्डोनेसिया र 16 मा चाइनिज ताइपेसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले गत वर्ष घरेलु मैदानमा लाओस र किर्गिस्तानसँग त्रिदेशीय मैत्रीपूर्ण खेल खेलेको थियो। यस्तै दक्षिण एसियाली फुटबल महासंघ साफ महिला कप च्याम्पियनसिपमा मङ्सिर 19 देखि पुस 5 सम्म दशरथ रङ्गशालामा हुने भएको छ। पछिल्लो समय ठप्प रहेका नेपाली महिला फुटबल टोलीका गतिविधि पुनः सुरु हुने भएका छन्। यो सँगै नेपाली टोलीबाट सावित्रा भण्डारी साम्बा प्रमुख हतियार हुनेछन्। त्यसैगरी प्रीति राई र रेखा पौडेल पनि अर्का प्रमुख हतियार बन्नेछन्। यस्तोमा अखिल नेपाल फुटबल संघ एन्फाले लामो समयपछि महिला फुटबलमा ध्यान दिनुलाई तपाईँले कसरी लिनु भएको छ? अनि भारत विरुद्ध नेपालले कस्तो प्रदर्शन गर्ला? के बाजी मार्ला त? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।